फोटो पार्नु ल। रेडी, ल 3 2 1 गो।
ल फाइनली गाइस, आज चाहिँ हामी बुद्ध शान्ति जाँदैछौँ। बुद्ध शान्तिको भाइरल पुलतिर हाम्रो यात्रा। अब यो एली, मिस एली र म, र त्यहाँ आज शिविर पनि छ, त्यहाँनिर चाहिँ हाम्रो समापन कार्यक्रम छ, त्यही भएर जाँदैछौँ गाइस।
होला नि दाजु, घरमा लगाएकै थिएन के, त्यही भएर। अहिले चाहिँ हामी नेपालकै थर्ड ठुलो सबैभन्दा थर्डमा पर्ने पऱ्यो त। जाँदैछौँ अहिले। हामी चाहिँ दमक आइपुगेका छौँ। सिर्फ यो गोलो दमकको यो डाँफे मात्रै थाहा छ मलाई, अरू केही थाहा छैन। डाँफे हो कि के हो? डाँफे र उयो रहेछ नि। ए होइन रहेछ, मयुर भनेको त डाँफे नै रहेछ। यो कुन पुल होला? माई पुल हो। ए माई पुलमा आइसकेको छौँ गाइस हामी। फाइनली गाइस हामी चाहिँ बिर्तामोडमा आइसकेका छौँ। यति धुलो छ कि यति धुलो।
ल गाइस, हामी चाहिँ बुद्ध शान्तिमा आएर खाजा खान लागेको छौँ। फाइनली गाइस मोमो। यता हाम्रो थुक्पा खाँदै हुनुहुन्छ हाम्रो एलिसाले, एलिसा बोलुले। यो चाहिँ भेज मोमो रहेको छ गाइस, लुक।
Here it is.
इधर थुक्पा नास्ता, ल एकदम स्वादिष्ट।
एकदम स्वादिष्ट देखिरहेछ।
अहिले फेरि फ्राई राइस पनि आउनेवाला छ।
Yes.
Sponsor by Elisa Dumi, sponsor by Elisa Dumi. मिठो रहेछ मोमो। फाइनली फेरि फ्राई राइस आइसकेको छ भर्खर मोमो सकेर। आज चाहिँ के गर्नु, बाटोमा छु। Fried rice, veg fried rice हो यो चाहिँ। एकदम कम।
चिया बगानको रोडै रोड आइरहेको छ। यहाँ अहिले हाम्रो भाइरल प्लेस, एकदमै भाइरल प्लेस। फाइनल्ली गाइस हामी चाहिँ हाम्रो एकदमै फेमस झोलुङे पुलमा आइसकेका छौँ।
ल गाइस, एसियाकै अरे नेपालकै तेस्रो
कुन के अरे त्यो ठाउँ कति वडामा पर्छ अरे त्यो ज्येष्ठ नागरिक उयो?
लामो पुल। फाइनली गाइस, झोलुङे पुलमा चाहिँ हाम्रै गाइसहरू हुनुहुँदो रहेछ यहाँनिर, मिस्टर फिर्का दिपहरू। नमस्कार हजुर, के हो, नमस्कार सबैलाई। नमस्कार। के हो यार, फाइनली हामी आइपुगेको छौँ। मेरो दोस्त मिस्टर दिप सरसँग भेट भइसकेको छ। हामी तल हाम्रो नाना पनि हुनुहुन्छ यता। गाइस लोक, हामी चाहिँ आइसकेको छौँ। यहाँ हाम्रो गाइसहरू हुनुहुन्छ। हेलो गाइस लोक, के छ
ठिक छ, एकदम ठिक छ।
सबैलाई? मेरो यहाँ दिपेन सर हुनुहुन्छ होइन, लाउरे लाउरे, मेरो लाउरे सर हुनुहुन्छ यहाँनिर। भेट भयो, खुसी लाग्यो। फाइनली गाइस आइपुगेको छौँ झोलुङे पुल, नेपालकै तेस्रो लामो पुल भनेर हाम्रो फिर्क सरले मलाई भनिसक्नु भएको थियो।
तेस्रो।
ए दिप सरले। ल गाइस हामी, हेलो गाइस, हाम्रो सुस्मिता हुनुहुन्छ यहाँनिर।
ठिक छ त अनि अब यो त आउँछ त। हाम्रो सिप्तुका हुनुहुन्छ, आरती सिप्तुका मिस।
नम्रताले दिएको हो।
के छ,
एकदम ठिक छ।
एकदम उहाँ चाहिँ राम्री मान्छे हो उहाँ चाहिँ होइन। ल गाइस,
राम्रै हो।
ल गाइस, यो चाहिँ एसियाकै लामो। दिप सर हजुर होइन, यो त पारी गएर आउने नि।
बाइक त ऊ तलपट्टि।
दिप सर
एसियाकै लामो पुल हो।
फाइनली गाइस हामी दुईजना
पल्सर मात्रै लानु पाइन्छ क्या पुलमा त।
यो झोलुङ्गे पुल छ। आम्मामा कति लामो छ यार गाइस, लुक। ओ मैले क्यामेरा लिएर आएको भन्दैछु। ठिक छ, घाँसले यस्तो खतरा छ यहाँनिर चाहिँ, बबाल खतरा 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 झोलुङ्गे पुल छ गाइस। अलिकति ल हामी चाहिँ भिडियो बनाउँदैछौँ गाइस। लोक यहाँ पे यो चाहिँ हाम्रो नेपालको तेस्रो लामो पुल रहेछ, बबाल छ गाइस। यो अहिले तुवालो पुरा लागिरहेछ कि, त्यही भएर पनि क्या गाइस यस्तो छ गाइस। यो चाहिँ हावा पनि बब्बाल आउँदो रहेछ गाइस। लुक फाइनली, वाह गाइस लुक, बबाल दामी पुल चाहिँ दामी छ, दामी पुरा भयो। रहरहरू इच्छा चाहनाहरू एसियाकै लामो, ए सरी खालि एसियाकै भन्दैछु, नेपालकै लामो पुल तेस्रोमा। यो लामो पुल त देखेको छुइनँ मैले चाहिँ, नेपालमा छ होला तर कहीँ कहीँ, तर बबाल दामी छ गाइस। अरू कुरा त्यस्तै हो। I love you guys सबैलाई। टिकटक बनाउँदै हुनुहुन्छ, सरी माफ गर्नु होला, हाम्रो टिकटक बनाउँदै हुँदो रहेछ। खतरा गाइस खतरा। म हिँडिरहेको छु, कति मिनट सकिन्छ। हावा पनि कस्तो मिठो है, शीतल चल्दो रहेछ यहाँ चाहिँ। गर्मी महिनामा आउनु भने अहिले त जाडो छ, बबाल हावा गाइस। यो यस्तो छ पुल गाइस, लामो लामो, कति घन्टा लाग्छ, आधी घन्टा लाग्छ। अरू गाइसहरू हुनुहुन्छ यहाँ अगाडि, अरू गाइस हेर्न छैन। फाइनली गाइस म चाहिँ बिबिचमा आइपुगेँ होला। अझै छ गाइसहरू, एक्सक्युज मी गाइस, हामी जान्छु ल। हाम्रो बुनुहरू पुरा यहाँनिर टिकटक बनाउँदै हुनुहुन्छ, गीत खतरा हुनुहुन्छ। वाह, पर पुगेर आउँदा बेहोस हुन्छ होला गाइस। लुक वाह गाइस, अब चाहिँ उता जानु सक्दिनँ यार, परै। ओ बेहोसै हुने रहेछ नि त यार। यस्तो छ गाइस। ल गाइस यस्तो छ यहाँनिर, पर पुग्नु सकिनँ म, फर्केँ। अब फेरि भरे हिँड्ने हो गाइसहरूसँग। फर्किँदैछु म चाहिँ अब फेरि। हावा बबाल चल्दैछ, बिजुली हल्ली पनि रहेछ। आधीभन्दा धेरैबाट फर्केँ म। हेलो, यहाँ हो, यहाँ बिचमा हेर्नु त, बिचमा, इधर इधर हो। अनि ल ल के हो गाइस, मिसहरू हेलो, छोटा मोटा सबैले हेलो भनिदिनु न भनेर सब्सक्राइब हानिदिनु हाम्रो बुनुहरूलाई।
जेनिसा मैले देखेँ है। दिनुभएको किन
अर्ग्यानिक भ्लग 2044 छ।
के छ तपाईँको नाम?
अर्ग्यानिक भ्लग 2044। यस, सब्सक्राइब हानिदिनु ल। तपाईँहरू पनि आउनुहुन्छ ल, हाई भनौँ न। Thank you. हावाले उडाउँछ होला हौ हामीलाई त, साह्रो हावा छ है। गाइस लुक, बहिनीहरूले पनि यहाँ सोधिहाल्नुभयो। अन्त बबाल हावा चलिरहेछ, यस्तो छ गाइस। पछाडि अगाडि यस्तो छ, बबाल लकपछि रिक्सर भने जस्तै यस्तो छ गाइस। यहाँ चाहिँ फाइनली हाम्रो गाइस लोकहरू हुनुहुन्छ, हाम्रो साथीहरू होइन, दिपेन सर, सबै साथीहरू हुनुहुन्छ। सबैलाई एकमुष्टमा नमस्कार। प्रेमको सधैँ जय होस्, प्रेमको जय होस्, सदा सदा सर्वदा। यता चाहिँ पारुमिस हुनुहुन्छ, खाँदै हुनुहुन्छ नानीहरू।
पारो चाहिँ को हौ फेरि?
उता दिपेन सर। ल फाइनली गाइस हामीले अब रेड बुल अनि एक्सट्रिम खान लाग्यौँ। के भन्छ हाम्रो दिपेन सरको स्पोन्सरमा। दिपेन सर दुई शब्द जाओस् त। तर दिपेन सरको एक्टिङ यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँहरूले सुन्नु न, दिपेन सरको एक्टिङ हेर्नु मन लाग्छ भने चाहिँ अर्ग्यानिक भ्लगमा जानु है, उहाँको एक्टिङ गरेको छ नि, मैले लगाएको छु बनाएर मेरोमा।
एकदमै हाम्रो सर चाहिँ सबैले श्रेय सानो त अब हात हातमा ल्याउन हौ।
ल सबैले ल
सर खोइ त ल है,
ल किन ल
ल दुईटा तिनटा पुगेन त। लाउरे सरले उद्घाटन गर्नु भइरहेको छ है। ल खोइ त अनि ओ
खै माइलाको चाहिँ भएन।
को माइला हानेको नाना?
ल मुख मुखमा
म पनि
हाम्रो दिपेन सरले फेरि यहाँ रेड बुल स्पोन्सर गर्नु भइसकेको छ है।
This is my friend Laure.
ओ
चार पाँचवटा ल्याउनु न। हजुर।
हँसाइ नै मिठो छ फेरि हाम्रो लाउरे सरको चाहिँ माया कसम यार।
एकचोटि सल्ट हाल्नु मलाई सल्ट हाल्नु। म तपाईँको सिनियर हो यार, सिनियर। ल सिनियर हो, सल्ट हाल्नु।
सलाम सर। ए जस्ट रमाइलो है यो चाहिँ।
म उहाँको सिनियर हो नि त, जे जस्तो भए पनि।
जे हाम्रो भाइ त्यस्तो ठुलो हुनु हुँदैन है, राम्रो। म पनि एक्सट्रिमै खाने।
ओ ए
हाम्रो लाउरे भाइलाई धन्यवाद, उहाँ छुट्टीमा आएर पनि है कति हामीलाई सहयोग गर्नुभएको छ।
कति ठाउँ कतिचोटि आएर पनि यसरी सिमीको सहयोग गर्नुभएको छ।
हजुरलाई धेरै धेरै धन्यवाद। ल
ल फाइनली गाई, ल हाम्रो नाना चाहिँ यहाँनिर है खतरा खेल्नु आँट्नु भएको छ।
यहाँ सेफ्टी बाँध्दै हुनुहुन्छ।
वाह वाह पिङ। यहाँ हाम्रो नाना हुनुहुन्छ, नानाजी। हौ लुगा, हौ लुगा फेरि
कस्तो ड्रेस चाहिँ हुन्छ भयो?
के लगाएको ड्रेस? ल नानाले गर्दै खतरा हुन्छ। अनेक बोल्छ यिनीहरू। ल नानाजी, ढ्यान। हजुर नाना, ओके छ त। अर्ग्यानिक भ्लगमा आउँछ नाना, त्यहाँबाट हेर्नु पर्यो। सेफ्टीले बान्न पुग्ला फेरि, सेफ्टीले नानालाई बान्नु पुगिरहेको छैन, अलिक बढाउनु पर्यो। ल गाइस, सिस्टर यहाँनिर चाहिँ यहाँबाट टाढोबाट आएको नि।
चाहिँ कि भाइ पिङ खेल्नुको लागि रेडी छु है। म डर लागिराखेको छ मनमा चाहिँ
ओके नाना, म देखिरहेको छु आँखामा मैले नानाको, तर मुटु ठुलो बनाएको छु होइन।
हो र। अनि ऊ खुस्क्यो त।
खुसी नडराउनु। ल त्यही त नि हौ, कन्सेप्ट चाहिँ कस्तो कन्सेप्ट हो क्या यस्तो चाहिँ गाँठे।
यो बाँध्नु हुँदैन, यस्तो ख्याप ख्याप लगाउनु चाहिँ हुनुपर्छ है।
अन्त ख्याप ख्यापी हुने चाहिँ हुन्थ्यो त अनि काठमाडौँतिर, अब यो पनि आउँछ होला तर।
तपाईँहरू केले हल्लाउनुहुन्छ?
यहाँ ल ल जाने टन्ने जाने होला नि।
अब हल्लिसक्यो।
ए नाना चाहिँ के हो बल्ल खेल्दाखेरि
त्यति टाढा जाँदैन, केही हुँदैन।
केही हुँदैन त्यसो, टाढा उता धेर जाँदैन,
उति उति अरूको उयोमा पनि पुग्दैन।
धेरै टाढा जाँदैन, माथिबाट झट्टा हुन्छ।
ल हाम्रो ल नाना नडराउनु है। ल यहाँनिर यस्तो हुँदैछ,
भएन, कति पनि जाँदैन, मजा आउँदैन।
कति पनि जाँदैन अरे नाना।
कति जाँदैन।
ल हाम्रो नाना मुटु दर बनाउनु है। खुट्टा सिधा बनाउनु, खुट्टा सिधा है, टाउकोले निराउनु अरे। रेडी नाना?
1 2 3 गो।
नाना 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 हेर, रोक्दैछ रोक्दैछ रोक्दैछ। नानाजी यत्रो ज्यान भएको त डराउने। रोक्दैछ, रोको त नि। खुट्टा सिधा बनाउनु नाना, खुट्टा। आयो नानाको मुटु। हजुरआमाले त रोकिदिनु अरे हो। नाना नडराउनु न बिचारा।
दिन्चुको हाँसो थियो क्या फेरि।
नाना झन्डै बिहोस भयो नि, नाना झन्डै बिहोस भयो। मलाई त फेमस भयो भनेको उसलाई त्यही भएर।
ए मेरो अनुहार त नदेखाउनु न।
होइन, माथितिर झर्दाखेरि चाहिँ चुइँ भयो क्या, त्यस्तो पो हुँदो रहेछ। म त हेरिनँ।
ए नाना
डर लाग्ने खालको यो चाहिँ।
ल फाइनली हाम्रो नाना खेलिसक्नु भयो। डरले तुरतुर काम्दै भए पनि बिचरा मुटु चाहिँ ठुलै बनाउनु भएको हो। ल ल गाइस, म चाहिँ पिङ खेल्न लागिरहेको छु यहाँनिर।
हाम्रो राकेश सर चाहिँ अहिले पिङ खेल्नुको लागि एकदम सेफ्टी बेल्टहरू लगाउनु हुँदैछ गाइज। ल चढ्दै हुनुहुन्छ, ठिकै छ नि अहिले कन्डिसन?
एकदम ठिक छ, मुटु ढुकढुक गर्दै चाहिँ ब्लाड ब्लाड भइरहेको छ, तर पनि यत्रो सेफ्टी किन डराउनु
ओ भाइ, म पो झन्डै लडेँ नि त हौ।
लड्नुलाई।
हेरेर हिँड्नु ल।
तपाईँ पिङ खेल्नुभन्दा अगाडि के बोल्न चाहनुहुन्छ सर?
म के बोल्न चाहन्छु भने गाइस आएर खेलिदिनु होला यहाँ पिङ एकदम। यो चाहिँ अलिक मुटु ठुलो भएकोले मात्रै खेल्ने रहेछ, तर अलिक हिम्मत चाहिँ हुनु पऱ्यो। अन्त हाम्रो नाना मोटो नाना खेल्दै हुन्थ्यो, हाम्रो सुनसरीको नाना होइन,
घाँस सिधा बनाउनु, घाँस सिधा।
तर बिचरा नाना पनि डराउनु भयो। अब म चाहिँ हेरौँ के हुन्छ, सायद डर लाग्दैन होला, तर हेर्दै
त्यो नचलाउनु ल दाइ।
यति बेला तपाईँ विशेष कसलाई सम्झिनुहुन्छ?
र इन्जोय गर्नु। विशेष यति बेला दिप सरलाई सम्झिन्छु, मेरो फिर्के साथीलाई सम्झिन्छु यति बेला।
हजुर हजुर।
कसलाई सम्झिनु अब, सबलाई सम्झिन्छु।
अनि ए उहाँले सम्झियो भनेपछि चाहिँ फेरि म पनि हो गाई।
मर्नु मर्नु जानु आँट्यो त कसलाई,
ल
म दिप सरलाई सम्झिन्छु यति बेला।
ओके।
हाम्रो दिप सरको हाँसो एकदम मजा छ।
जाँदा जाँदै गर्दै गर्ने।
हुन्छ क्या माथि।
किन गएको थियो?
यति नै।
होइन, उहाँ त यत्रो माथि गएको थिएन नि।
टाउको घोप्टो पार्नु ल। रेडी ल, 3 2 1 गो।
झन्नु है, रिलो रहेछ मैले त। म यत्तिकै चिउ भइसक्यो।
फाइनली गाइस मजा आउँदो रहेछ, आउनु होला।
ओए, म त मुटै उयो भयो। ओए
तर यो झर्किँदाखेरि मात्रै साह्रो
मान्छेहरू डोलो चाहिँ भ्याउनु हुँदैछ,
साडी खयो।
डोलो भ्याउनु हुँदैछ।
अनि यो डोरी तान्दै
जय प्रेम।
के हो अनि यस्तो?
यो तपाईँहरू चाहिँ कहाँ?
कता तपाईँ चाहिँ? छैन।
यार
ल, पिङ खेलीको अनुभव।
दामी, सबैजना आइदिनु होला। यो के भन्ने ठाउँ यो?
यो सुनमा।
सुनमाई, सुनमाई भन्ने ठाउँमा यहाँ एकदम दामी क्या, मजा आयो। फेरि पनि वान डे खेलेर आइन्छ।
हो, विशेष हाम्रो नानाले स्पोन्सर गर्नुभएको है आजको।
ल thank you. ल हल्लाउनु कति हो?
कति अरे?
ए ल नाना thank you.
उयो त भएन।
ल फाइनली गाइस हामी चाहिँ खेलिसक्यौँ। यो दामी रहेछ यो सुनमाईमा।
डर लागेन भाइ तपाईँलाई?
के डर हौ।
सुरु त डर लाग्यो, तपाईँ रातै हुनुभएको थियो है।
फाइनली हामीले टिकटकहरू सबै बनाइसकेर अब हामी जाँदैछौँ यो झोलुङ्गे पुलबाट। गाइस लुक, बबाल दामी लामो पुल छ यो चाहिँ, होइन सर? मजा आ गया। एउटा के भन्छ वाडादेखि अर्को वाडालाई जोड्ने पुल पो रहेछ त यो त। ल गाइस, फाइनली गाइस हाम्रो यो बुद्ध शान्तिको शिविर आज समापन थियो होइन। झुल्किने मात्रै आयौँ, हाम्रो सरहरू हुनुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ यहाँबाट अन्तिम।
जय प्रेम, Bye bye.
जय प्रेम, बाई बाई। सरहरू पनि आउनुहुन्छ नि त, त्यही भएर। ल बाई।
बाई बाई, बस्नुहोस् ल, जय प्रेम।
ल गाइस, यो अब झोलुङ्गे, नेपालको तेस्रो लामो झोलुङ्गे पुल छेउ आइपुग्यौँ र अब हामी फेरि फर्किँदैछौँ। अघि चाहिँ हामी पल्लोपट्टिबाट आएको थियौँ भने अब हामी वल्लोपट्टिबाट जाँदैछौँ। हिँड्दैछौँ। उकाली जेलको त्यो एक्लै भएर भने चाहिँ। ल गाइस लुक,
तातै तातै गर्दै आइपुग्यो त।
हुन्छ। ए के हो यार साथीहरू यार, के छ मेरो भाइ सरजी?
के छ अनि?
ल हुन्छ,
शिविरमा हुनुहुन्थ्यो? कहाँ होइसिन्थ्यो अघि चाहिँ अनि?
ल गयौँ जाउँ। हम लोग जाइरखा है अभी। अब रात पर्यो, बेलुकीको यो दृश्य लागिरहेछ गाइस लोक। गाइस यसरी हामी हिँडिरहेको छौँ। ए आधी घन्टा बेसी लाग्दो रहेछ नि आमा, विचार निकै लामो छ। वा गर्मी त यहाँ आएपछि त फ्याँक भइहाल्यो नि त। हेलो, के छ अनि, ठिक छ? ल हेलो गाइस, लुक अब हामी फर्किरहेको छौँ। अब साँझ साँझ पऱ्यो है, घुमघाम गरेर अब चाहिँ हामी फर्किरहेको छौँ। आज यात्रा हिँडाइजोस्, खुट्टा हिँडाइ चाहिँ धेरै भयो। छोरो त्यस्तै हो हाम्रो छोरोहरू, के गर्नु, आमा बाउ ताक्छन् के बन्चरो ताक्छ मुढो, बन्चरो ताक्छ ए आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तै भएछ, मिस्टेक भएछ हौ। खै ल गाइस लोक यसो छ। त्यहाँ पर चाहिँ एउटा पिङ छ क्या, त्यो पिङ पनि खेलियो आज चाहिँ, दामी भइरहेछ। त्यो त हुस्से लाग्यो क्या, हुस्से नलाग्नु भन्छ फेरि खतरा हो क्या, ठाउँ चाहिँ मान्नै पर्छ गाइस। मलाई खिच्दै हुनुहुन्छ पर हाम्रो मिसले अरे क्या गाइस, यस्तो छ जिन्दगी, जिन्स यस्तो छ, ए खिचिसक्यो यहाँको पागल हो यार। ल गाइस, हाम्रो यात्रा सकेर म चाहिँ अहिले टक्कै मेरो रुममा आइपुगेको छु। र आजको यात्रा निकै रमाइलो थियो। मर्निङमा हामीले स्यान्डविच ब्रेकफास्ट खाएर हाम्रो यात्रा हिँड्दै हिँड्दै हामीले बाटोमा चाहिँ चाउमिनको बोट पनि भेट्यौँ। त्यसपछि हाम्रो एनिमल्स अथवा मङ्कीहरूलाई केराहरू खुवायौँ। त्यसपछि त्योभन्दा अगाडि हाम्रो खम्बा सिंह 25 करोडको बदामी हाम्रो दाजु, मेरो दाइलाई पनि भेटेको थिएँ, आदरणीय मेरो दाजु विनोद साम्पाङ, उहाँ चाहिँ साथी सिरियलको खम्बा सिंह बदामी पनि हुनुहुन्छ। र यसरी नै आजको दिन एन्डिङ भएर साँझ म यहाँ घर आएको छु। गाइस हेरिदिनु भयो, माया गरिदिनु भयो, thank you so much भन्न चाहन्छु। Love you all.